आजको वचनद्वारा म तपाईँलाई सिकाउने छु परमेश्वरको वचनद्वारा कि जसको कोही छैन त्यसको परमेश्वर हुनुहुन्छ। आमेन। अनि यो विषयमा हामी आज केही कुराहरू हेर्नेछौँ, परमेश्वरको वचनद्वारा केही कुराहरू सिक्नेछौँ। अनि त्यो कारणले एउटा कुरो के छ भन्दा हामी आफ्नो जीवनमा कतिपटक आफैलाई हामीले एक्लै सोचिरहेको हुन्छौँ, कतिपटक हामी अब प्रार्थनामा पनि हाम्रो मन भइरहेको हुँदैन, बाइबल पढ्न मन भइरहेको हुँदैन, हामी निराश भइरहेको हुन्छौँ। तर म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भन्दा कतिपटक म आफै पनि अब जे परिवार साथमा हुँदा हुँदा पनि म आफै पनि कतिपटक एक्लो फिल गरेर हुन्छु। त्यो बेला चाहिँ एउटै कुराले हामीलाई चाहिँ सन्तुष्ट अथवा एउटै कुराले हामीलाई शान्ति दिँदो रहेछ, त्यो भनेको परमेश्वरको उपस्थितिले मात्रै रहेछ क्या। आमेन। अनि कसैको नहुनेको परमेश्वर हुनुहुन्छ भने किन भनेको भन्दा हो हामीलाई थाहा छ, अब यो संसार हामी हेर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ बा आमाले जन्म दिए, बा आमाले हामीलाई हुर्कायो गरेर हामी त भनिन्छ हो बा आमाले हामीलाई हुर्काउनु भयो, बा आमाले हामीलाई चाहिँ के अरे खुवाउनु भयो, हुर्काउनु भयो। तर यसको सबैको पछाडि हात चाहिँ वास्तवमा परमेश्वरकै भइरहेको हुन्छ। मेरो प्रियहरू, तपाईँलाई परमेश्वरले एनी टाइम हेरिरहनुहुन्छ, तपाईँ के गर्नुभएको छ, तपाईँ कहाँ जानुभएको छ, तपाईँ के खानुभएको छ, परमेश्वरको नजर तपाईँबाट एक सेकेन्ड पनि लुक्न सक्दैन क्या। तर अयुबले के भन्छ भन्दा परमेश्वर कति हेरेको मलाई एक सेकेन्ड त तपाईँको नजरमा टाढा बनाउनुहोस् भनेर चाहिँ अयुबले परमेश्वरलाई भन्छन्। किन भन्दा परमेश्वरको नजर हामीमाथि एनी टाइम रहन्छ। मैले एकचोटि वचन पनि बाँडेको थिएँ, छुटकाराको हप्ता सायद दुईतिर होला, हाम्रो त छुटकारा हप्ता चलिरहेको होला। त्यहाँनिर मैले एउटा वचन बाँडेको थिएँ, परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ भन्ने विषयमा। अब त्यो विषयमा फेरि अब हामीले हेर्दै गर्दा अब त्यसमा परमेश्वरले हामीले हेरिरहनु भएको सुनिरहनु भएको छ, तपाईँ चाहिँ पवित्र लाइफ मेन्टेन गर्नु पऱ्यो भन्ने विषयमा मैले अलिकति बताएको थिएँ। तर त्यो विषय पवित्रताको विषयमा मात्र होइन कि परमेश्वरले हाम्रो चिन्ता लिएर परमेश्वरलाई चाहिँ हाम्रो सानो कुराको पनि फिक्री भएको कारणले उहाँले हामीलाई हेरिरहने र सुनिरहने हो। वास्तवमा पवित्र आत्मा हाम्रो पछाडि पठाइदिनु भएको, पवित्र आत्मा हामीमा पठाइदिनु भएको कारणै त्यही हो। पहिले पहिले के हुन्थ्यो त तपाईँहरूलाई पवित्र आत्मा आउनु नि एकैछिन आयो स्वाट्ट गयो। तपाईँले सिमसोनमाथि हेर्नुभयो भने पवित्र आत्मा घरि आउनुहुन्थ्यो, आएको बेला बल प्राप्त गर्थ्यो र हुन्थे, अरू बेला चाहिँ नर्मल मान्छे हुन्थ्यो तिनी। किन भन्दा पवित्र आत्मा आउने जाने काम गर्नुहुन्थ्यो। तर अहिले परमेश्वरले के गरिदिनु भएको छ भन्दा हामीलाई पहिला त दासत्वको जीवन थियो, पहिला चाहिँ दासत्वको जीवन भएको कारणले पनि पवित्र आत्मा आउने जाने थियो क्या, कोही कोही माथि, सबैमाथि आउँथेन। तर अहिले चाहिँ के छ भन्दा पवित्र आत्मा आउनुहुन्छ, सबैमाथि आउनुहुन्छ। अझ एकजना मैले ग्रहण गरेर ल भन्नुहोस्, पवित्र आत्मा म तपाईँलाई स्वागत गर्छु, पवित्र आत्मा तपाईँ चाहिँ आउनु भनेर चाहिँ पवित्र आत्मालाई स्वागत गर्नुहोस् भनेर मैले त्यहाँनिर चाहिँ उहाँलाई भन्दै थिएँ। त पवित्र आत्मालाई स्वागत गर्ने किन भनेको भन्दा पवित्र आत्मालाई हामीले हाम्रो जीवनमा बोलाउनु पर्ने हुन्छ। पवित्र आत्मालाई बोलायौँ किनभने हामी अनाथ नहोस् भन्ने हेतुले नै परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभयो भनेर बाइबलले भन्छ क्या। भनेपछि परमेश्वरले हाम्रो सानो कुराको पनि फिक्री रहेछ नि त। यदि उहाँलाई हाम्रो सानो कुराको पनि फिक्री नभएको त उहाँले हामीलाई पवित्र आत्मा दिनुहुन्थेन, ताकि हामी अनाथ नरह। बाइबलले भन्छ तिमीहरू अनाथ नहो भनेर मैले तिमीहरूलाई पवित्र आत्मा दिएँ। यानि जसको बाबामा छ तर उसँग पवित्र आत्मा छैन भने ऊ अनाथ जस्तो भयो। त्यही कारणले आज हामीले चाहिँ परमेश्वरलाई चाहिँ हरेक कुरामा हामीले परमेश्वरलाई भन्नु कारण नै त्यही हो। त्यही कारणले मैले भन्नु नि तपाईँलाई कसैको नहुनुको को छ अरे परमेश्वर हुन्छ। किनभने तपाईँको चिन्ता भएर उहाँले पवित्र आत्मालाई ला एनी टाइम यिनीहरूसँग बस, यिनीहरूको चिन्तालाई, यिनीहरूको फिक्रीलाई, यिनीहरूको कष्टलाई, यिनीहरूको दुःखलाई तैँले बुझ्नुपर्छ भनेर परमेश्वरले त्यहाँनिर चाहिँ अलिकति हामीलाई दिएको कुरा एक किसिमको एउटा हाम्रो लागि एउटा वरदानै जस्तो पनि हो भन्नुपर्छ क्या। किनभने हामी जब दुःख कष्टमा हुन्छौँ हामीलाई साथ दिने कोही निस्किन, मान्छेहरू हेऱ्यो भने उस्तै परे अहिले चाहिँ ठिक्क पर्छन्, अँ हो ओके डन डन गर्छन्। जब हामीलाई दुःख पर्छ कष्ट पर्छ सब तर्केर गइरहेको हुन्छ हाम्रो आफ्ना मान्छेहरू के। यसो यस्तो भयो नि त दाइ मलाई हो र, ए हो त नि, के मेरो नि यस्तो यस्तो भयो हेर न भनेर चाहिँ तर्किरहन्छ। दाइ यस्तो यस्तो गर्ने भनेको हो त नि, हेर न मसँग पनि अब यस्तो यस्तै भयो, अब कोहीले फोन पनि उठाउनु उस्तै पऱ्यो। त्यो के भन्दा मान्छेहरू आफ्नो आफ्नो भन्ने त्यो भन्ने मात्रै हो। ए त क्रिस्चियनमा गइस्, त चाहिँ चर्च गइस् भनेर तपाईँलाई चर्चबाट तर्काउन चाहिँ अगाडि अगाडि आउँछ। चर्च गए, ए यो चर्च गएन आफ्नो मान्छे निस्किन्छन्, के अरे हाम्रो यो के ऊ नै छ कि यहाँनिर चर्च गयो भनेर। तर दुःख पऱ्यो, यसलाई कष्ट पऱ्यो, यसलाई चाहिँ अब हामी कतिजना छौँ हाम्रो परिवार गरौँ त ट्याक्टर गऱ्यो, अँ हामी यहाँ 20 जना रहेछौँ, यसलाई कति चाहिएको र 2 लाख त चाहिएको नि, हामी 20 जनाले 20-20 हजार हामी 10-10 हजार हालिदिए पनि यसलाई त पुग्दो रहेछ 2 लाख, ल उठाएर दिउँ। त्यो धारणातिर त कहिले पनि जान्दैनन् फेरि। त्यो भनेको के हो भन्दा मान्छेले चाहिँ देखिन्जेल यसो नाटक मात्रै कि ला जस्तो क्या। त्यो कारणले मैले भन्न खोजेको कुरा परमेश्वर बाहेक तपाईँको कोही पनि छैन रियल कुरा भन्नुपर्दा। एकछिन हामी भजन सङ्ग्रह पुस्तकमा जाउँ, 139 अध्यायतिर जाउँ हामी, लगभग 13 र 14 हामी पढौँ। भजन सङ्ग्रह पुस्तक 139 अध्याय 13 र 14। हेर्नुहोस् त त्यहाँनिर परमेश्वरको वचनले के भन्छ पढौँ है त।
सुन्नुहोस् है त्यहाँनिर के छ। त्यहाँबाट मैले तपाईँलाई भने नि, हाम्रो परमेश्वर कोही नहुनेको परमेश्वर हुनुहुन्छ वास्तवमा, किनभने परमेश्वरले हाम्रो वास्ता राख्नुहुन्छ। पढ्नुहोस् त।
किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो।
तपाईँले नै म भित्रको अङ्ग प्रत्यङ्ग बनाउनु भयो।
तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु।
ल हेर्नुहोस्, उहाँले हाम्रो अङ्ग प्रत्यङ्ग सबै बनाउनु भयो। भित्रका नसा, हड्डी, तपाईँको मासुहरू के के छन् त्यो सबै परमेश्वरले बनाउनु भएको। तपाईँको बाबाले त पेटमा राख्नुभएको मात्रै हो, पेटमा राखेर पछि निकाल्नु भयो पेटबाट बाहिर, बस त्यति हो। तर परमेश्वरले हाम्रो आँखा, हाम्रो नसा, हाम्रो यो कपाल कस्तो हुनुपर्छ, हाम्रो नङ कस्तो हुनुपर्छ, हाम्रो नङ कसरी हाल्ने, हाम्रो चाहिँ के अरे आँखालाई चाहिँ आँखाको ठाउँमा राख्ने है। परमेश्वरले एउटा आँखा यहाँ ओठ्ने राखेर ओठे राखिदिए भए के हुन्थ्यो, अझै हुन्थ्यो, हो कि होइन? सबै मान्छे फरक फरक देखिनलाई। तर परमेश्वरलाई हामी कसरी सुन्दर देखिन्छौँ, हामी कसरी राम्रो देखिन्छौँ, हामी के छ, परमेश्वरले एक एक सब कुराहरू बनाउनु भयो। नसा कहाँ राख्नुपर्ने, यसको नसा गिदीमा मान्छेले हेर नि, यहाँ यो दिमागमा मान्छेको नसा चाहिँ यो पृथ्वी एक राउन्ड घुमेर आउन सक्छ, त्यति धेरै नसा हुन्छ अरे, त्यति लामो नसा, बापरे कति लामो हुन्छ नि यो पृथ्वी घुम्ने। नेपाल घुम्यो भने त धेरै, नेपाल घुम्न मान्छेलाई 2-3 दिन लाउँछ भन्छन्, पृथ्वी घुम्न कति दिन लाउन जान्? यो पृथ्वीभरि एक राउन्ड हानेर आउने जति नसा हाम्रो यति सानो दिमागमा, यो दिमागमा छ भने भन्छन्। अब सुन्दा पताउने कुरो हो त नि, तर होइन नि त। लाखौँ खरबौँ अरबौँ यहाँ खरबौँ यहाँ चाहिँ नारीहरू छन् भन्छ, नसाहरू छ भनेको क्या। अनि चाहिँ परमेश्वरले हाम्रो कस्तो रूपमा सृष्टि गर्नुभएको रहेछ त। अनि त्यस्तो परमेश्वर अनि हाम्रो दुःखमा हाम्रो कष्टमा हामीलाई नहेरेर कसले हेर्नुहुन्छ त? हामीले सोच्छौँ ए मान्छेलाई को केही दुःख पऱ्यो भने मान्छेलाई फोन घुमाउन सुरु गर्छौँ। तर म तपाईँलाई भन्छु, दुःख गर्दा फोन घुमाउनु छ भने स्वर्गमा फोन घुमाउनुपर्छ हामी त्यति बेला। फोन नम्बर त थाहा छँदैछ हामीलाई, फोन गर्ने टक्क घोडा टेक्ने ल प्रभु भन्ने बोल्ने। आज पनि म परमेश्वरसँग आनन्दताले बोलेर आइरहेको थिएँ, मजाले प्रभुसँग एकछिन कुरा गरेँ, प्रार्थना गरेर घोडा टेकेर सधैँभरि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, मेरो जीवनमा तपाईँले काम गर्नुहोस्, मेरो मण्डली परिवारमा काम गर्नुहोस् भने त मन्त्र पढाइ चाहिँ पर्नु पर्दैन हामीलाई, सधैँ एउटै कुरा हामीलाई भन्नु पर्दैन। आज पनि म अर्कै तरिकाले बोलिरहेको थिएँ, आँखा खोलेर प्रभुसँग बसेर कुराकानी गरिरहेको थिएँ, यो भयो प्रभु हो त नि, यस्तो गर्नु पाए हुन्थ्यो भने। अनि प्रार्थना गर्दा गर्दा फेरि उठेँ, फाइल निकालेँ, अनि के छ यसो हेरेँ, विश्वासीहरूको फाइलका विषय त्यहाँ जेवा रहेछन् थुप्रै, यत्रा विषय छन् प्रभु यार, अनि एक एक विषयलाई यत्रो मुढो त्यो फाइल पनि। अनि सब निकालेर त्यसको लागि प्रार्थना गरेँ। केही व्यक्तिहरूले फोटो दिए, त्यो फोटोहरूलाई प्रार्थना गरेँ, कसैले पासवर्ड थुपारे छन् पासवर्डको लागि प्रार्थना गरेँ, त्यहाँ धेरै प्रार्थना, कसैले पासवर्ड दिन्छ ल पासवर्डमा प्रार्थना गरिदिनु पऱ्यो, कसैले ल मेरो बुढा यो भयो यो भयो त्यो भयो, कसैले के कसैले के, कति छन् कति छन् पछि सब निकालेर प्रार्थना गरेँ, ल प्रभु है भित्र थन्काएँ। फेरि अनि अर्को विषयतिर गएँ। त्यसरी त्यसरी प्रभुसँग बोल्दै बोल्दै मैले प्रार्थना गरेँ, प्रभुको उपस्थिति चाहिँ नजिक थियो, मजा आयो। मैले भन्न खोजेको कुरा, हामीले जहिले पनि हाम्रो केही छैन, हाम्रो कोही छैन भनेर हामी चाहिँ निराश भएर बस्नभन्दा पनि साथीभाइलाई दिदीबहिनी दाजुभाइ भन्ने कुरा, साथीभाइ भन्ने कुरा, यी सबै त सेम क्षणभरका केही समय हामी यहाँ बसिन्जेल, हामी यहाँ गरिन्जेल मात्रै हो। अनि त्यही माथि अब हाम्रो उन्नति हुनुपर्छ, हाम्रो परिवारहरू पनि हाम्रो आफ्नै बन्छन्। छन् गेडा सबै मेरो, छैनन् गेडा सबै टेढी भन्छ नि, छन् गेडी सबै मेरी, छैन गेडी सबै टेढी भन्छ, त्यस्तै जस्तो। त्यो कारणले चाहिँ हाम्रो को छ? केवल परमेश्वर। परमेश्वर बाहेक हाम्रो कोही पनि, किन हामीलाई बनाउने को हो? परमेश्वरले हो। सृष्टिकर्ता हाम्रो को हो? परमेश्वर। बाआमाले पनि छोडेर जान्छन् उस्ती पर्छ थाहा तपाईँहरूलाई। कतिको हामीले हेऱ्यौँ भने बाआमाले पनि आजभोलि आफ्नो छोरछोरीलाई त्यागेर गएको, छोडेर गएको देखिएको छ, देख्नुभएकै छ, जे पनि हुन्छ आफ्नो छोरछोरी। मैले भन्न खोजेको कुरा, हाम्रो छोरछोरीलाई चाहिँ अब आफैले पनि त्याग्न पनि सक्छन्, तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। हाम्रो परमेश्वरले एकचोटि बस हामीलाई बनाउनु भयो, अब उहाँले हामीलाई यत्तिकै छोड्नुहुन्न। उहाँको केही योजना हाम्रो जीवनमा छ, त्यो कारणले उहाँले हामीलाई आफूतिर खिच्नको लागि तान्दै हुन्छ नि। अर्को कुरा के पनि हुन्छ भने जब समस्या आउँछ, बढ्छ नि, त्यो भनेको हामी प्रेयर्समा बढ्न जरुरी हो, हामी अझै परमेश्वरको नजिक जानु जरुरी हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ क्या। त्यो कुरा मान्छेहरूले बुझ्दैन। अलिकति समस्या ए यस्तै रहेछ, धेरै त आशिकपछि भाग्नेहरू त्यस्तै हुन्छन् क्या। दुईजना चर्चमा आउँछन्, ए हो ए हर्छन्, अनि आशिष थाप्छन् अनि भाग्छन्। त्यस्तो त्यो चाहिँ कहिले पनि त्यो मान्छेलाई चाहिँ ऊ हुँदैन। आयो आशिष थाप्यो सकियो, त्यसको आशिष त्यहीँ सकिन्छ। अब दुई चार दिन खेल्छ आशिष लिएर, अनि पछि चाहिँ ए यो एकजना व्यक्ति थियो त्यस्तै आशिष लिएपछि त्यहाँबाट त मेरो भए आशिष आशिष मलाई आशिष परमेश्वरले दिनुभएको नि, मेरो आफ्नै उसले भएको खोपीले भएको भन्दै त्यहाँ दाबी गर्दै हिँड्नु थालेछ त्यस्तो। अनि भन्न खोजेको कुरा, मान्छेहरू कोही पनि आफ्नो नजिक हुँदैन, हेरिन्जेललाई मात्रै, देखिन्जेललाई मात्रै, भइन्जेललाई मात्रै र खाइन्जेललाई मात्रै। मेरो एउटा दुईजना केटाहरू थिए साथीहरू, उनीहरू दुईजना एक दुसरा आपसमा एकदमै मिल्थे। अनि धेरै वर्ष पछाडि अनि मैले कता कता मसँग कुरा भयो, धेरै पहिला कुरो यो, अनि कता कता मसँग कुरा भयो। अनि मलाई मेसेज पठाएँ, मैले भने के छ त नि तिम्रो फलाना साथीको खबर भन्दा, ए एक नम्बरको चोर तँ भने। ल किन के भयो र, तँ फटाहा दिन्छ भने के भयो र मलाई त त्यसले त मिल्न मिल्ने, हामी दुईजना मजाले मिल्ने, कति मिल्थ्यौँ तिमीलाई थाहा नि त भन्थ्यो। अँ मिल्थ्यौ हो भनेको त। अनि हो त नि, हामी मिल्न मजाले मिल्थ्यौँ। अनि मैले त्यसलाई भने अब यस्तो यस्तो भयो, सधैँ मैले मात्रै के अरे उ गर्छु, तैँले पनि आज निकाल न त पैसा भनेको त। ल तँ लाउरे हो, तँ तेरै धुत्न त म तेरो पछि पछि हिँड्ने हो त नि, तेरै धुत्ने तैँले निकाल, म किन निकाल्ने भनेर त्यसो पो भने यार, यत्रो वर्षदेखिको साथी त भन्दै हिँडेको त लाखमा त मेरो खाना पाउँछु भनेर पो मेरो पछि पछि हिँडे रहेछ, एक नम्बरको धुतुवा रहेछ यार, टाढा, अनि म तँसँग मिल्नै छोडिदिएँ भन्दै मैले भन्न खोजेको मान्छेहरू भनेको त्यस्ता हुन्छन् होइन, त्यस्तासम्म पनि हुन्छन्। आफ्नै आफन्ती, तपाईँलाई आफन्तहरू सबै तपाईँको एकदमै नजिक तपाईँसँग भन्छ, ओ हो अँ हो त नि हो भनेर एकदमै नजिक तपाईँ आफन्तहरू हुन्छन्। तर जब तपाईँलाई दुःख पर्छ सबले हात उठाउँछन्। यो कुरा मैले मेरो आफ्नै जीवनमा देखेको। मेरो पनि पहिला प्रशस्तै हाम्रो भएको टाइममा सब मान्छेहरू ए यसको बाउले त महिना यति कमाउँछ अरे, यसको आमाले यति कमाउँछ अरे, यिनीहरू त यस्तो छन् अरे भनेर हाम्रो पछि लाउने, हामीलाई साथ दिने, हामीसँग जोड्ने हाम्रो आफन्त मान्छेहरू के सबै हामीसँग टाँसिने, हामीसँग जोड्ने त्यस्तो गर्थे। तर जब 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 हामी रित्तिँदै गयौँ, मेरो चाहिँ जीवनमा प्रब्लम आयो, हामी रित्तिँदै गयौँ, अलिकति अलिकति हुँदै गयौँ, जग्गा जमिनहरू बेच्न पऱ्यो, हामी रित्त्यौँ, हामी पछि सिधा आफ्नो घरबाट भाडामा जब झऱ्यौँ नि सब मान्छेहरू साइड, झन् हामीलाई दुःख परेर ल यस्तो भयो अब यस्तो गर्नुपर्ने भन्दा सबैले हात झिकेर बोल्दा पनि नबोल्ने, टाढाबाट तर्केर हिँड्ने आफ्नो मान्छेहरू। त्यस्तो मैले भन्न खोजेको कुरा मान्छेहरू त्यस्ता हुन्छन्। तर त्यो बेला हामी एक्लो भएको बेला हामीलाई कसले साथ दियो? हामीले चाहिँ कसको सुसमाचार सुनेर हामी अगाडि आउँदा परमेश्वरको सुसमाचार सुनेर परमेश्वरले त्यो बेला हामीलाई साथ दिनुभयो। किनभने परमेश्वरले हामीलाई पहिल्यै बनाउनु भएको, मैले भने आमाको गर्भमा उहाँले हामीलाई रच्नुभएको। मेरो यो आँखा, मेरो यो नसा, मेरो यो गाला, मेरो यो सबै यो दारी, यो कपाल सब परमेश्वरले बनाउनु भएको। अनि परमेश्वरलाई थाहा म यसलाई माया गर्छु भने, त्यो कारणले मलाई दुःख पर्दा हो, म सुख पर्दा म रमाएर हिँडेँ। अब हामीले बाइबल पढ्यो भने त दुईवटा बुढापुत्रको कहानी पनि हेर्छ नि त, दुईजनाको पैसा लिएर एकजना के गर्छ, सुखले बाँच्छ, ए म त म छ म छ म छ भन्दै मजाले रमाइदिन्छ हो कि भन्नु न। तर पछि गएर हेऱ्यो भने के हुन्छ भन्दा जब त्यसलाई दुःख पर्छ, जब त्यसलाई कष्ट पर्छ, त्यसले आफ्नो बाउलाई सम्झिन्छ अनि फर्केर आउँछ, म मेरो बाउको बरु नोकर भएर आउँछु। बाउको फर्केर आउँदाखेरि बाउले त्यस्तो मोज गरेर गइस्, यो गइस्, त्यो गइस्, फलाना गइस्, ढिस्काना गइस् भन्दैनन् के, एक वचनमै अँगाल हालेर माया मानेर मेरो छोरो भनेर चाहिँ अपनाउँछन्। मैले भन्न खोजेको कुरा हाम्रो स्वर्गको बाउ पनि त्यस्तै हो। हामी पहिला संसारमा हुँदाखेरि हामीसँग प्रशस्तै थियो, हामी या रमायौँ, करायौँ, डुबायौँ, हो है यार मोज मस्ती गऱ्यौँ, त्यो बेला हाम्रो पिताले हामीलाई हेरिरहनु भएको थियो। तर जब हामी रित्थ्यौँ, हामी रित्थ्यौँ, हामी जिरो भयो, हामीसँग केही छैन, अब क्यार्ने हो, दुःख पऱ्यो, कष्ट पऱ्यो, अब क्यार्ने हो, मर्न बाहेक कुनै उपाय छैन। त्यो बेला हाम्रो परमेश्वरले आएर हामीलाई मर्न दिनु भएन, हाम्रो पिताले मर्न दिनु भएन, आएर भन्नु म छु, म सम्हाल्छु, अब तँलाई आइजा, म कहाँ आइजा भनेर हामीलाई अँगाल्नुभयो। त्यहाँबाट परमेश्वरले हामीलाई उठाउनु थाल्नु फेरि। आमेन। मैले भन्न खोजेको कुरा हाम्रो आफन्तीलाई हेरेर हामी चाहिँ अगाडि कहिले पनि गर्ने होइन क्या। हाम्रो परमेश्वरले बाहेक हामीलाई साथ कसैले पनि दिँदैन, कसैले पनि दिन्न, खाने मात्रै हुन्छ सबै। तपाईँसँग छ भने खाना मात्रै आउँछन्, रियल कुरा भन्दैछु मैले। अझ एकजनाले भन्दै हुनुहुन्थ्यो, घरेलुसँग जानुमा प्रार्थना गऱ्यौँ हामीले, एकजना व्यक्ति आउँछु भन्दै हुनुहुन्थ्यो, पास्टर अँ बोलाउनु न, त्यो मान्छे फेरि प्रार्थनाको लागि होइन, खानालाई मात्रै आउने हो भन्दै हुनुहुन्थ्यो। खाना त्यसलाई मैले दिइरहेको छु, किन बोलाउनु भनेर। अब सङ्गति सकियो, सङ्गति सकेर अब बोलाएर क्यार्ने, अब सङ्गति सकिएपछि आउँछ भनेर क्यार्ने छोडिदिनु भनेर मैले भने, किनभने सङ्गतिको बेला खाना मात्रै क्यार्ने हो र। मैले भन्न खोजेको खाना पाए जो पनि आउँछ, लाउन पाए जो पनि आउँछ, गर्न पाए जो पनि पाउँछ, तर जिरो लेभलमा तपाईँ हुँदाखेरि तपाईँलाई हात उठाउने मान्छे धेरै हुन्छन्। तर हात सबैले उठाए तापनि परमेश्वरले तपाईँसँग हुँदा पनि, तपाईँसँग नहुँदा पनि, तपाईँ जस्तो सुकै मातिएको अवस्थामा पनि, तपाईँ जस्तो सुकै सुध्रिएको अवस्थामा पनि परमेश्वरले तपाईँलाई अँगाली नै राख्नुहुन्छ, परमेश्वरले तपाईँलाई माया मानि नै राख्नुहुन्छ, उहाँले तपाईँलाई कुनै रीतिले पनि त्याग्नुहुन्न क्या। आमेन। हिब्रूको पुस्तक हामी पढाउँदा एकचोटि 13 अध्यायमा जाउँ, हामी 5 पदतिर जानेछौँ। हिब्रू 13:5 एकचोटि पढ्नुहोस् त, यहाँ चाहिँ त्यहाँनिर कस्तो लेखेको छ, गजब कुरा छ कि मलाई मनपर्छ हिब्रूको पुस्तक। हो त्यही नै हो, एकदम सही, पढ्नुहोस् त।
तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख।
तपाईँहरूको जीवन रुपैयाँ पैसाको मोहबाट चाहिँ अलग राख्ने अरे, पैसा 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 मात्रै नभन्नु अरे।
तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस,
जे तपाईँसँग छ त्योसँग तपाईँ सन्तुष्ट हुनुहोस् अरे क्या।
किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन।
आमेन।
परमेश्वरले हामीलाई कुनै रीतिले छोड्नुहुन्न, कुनै रीतिले त्याग्नुहुन्न। हामीसँग जे छ हामी त्यो कुरामा सन्तुष्ट भएर प्रभुलाई धन्यवाद दिएर त्यो अवस्थामा हामी प्रभुलाई धन्यवाद दिन सक्यौँ भने परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। त्यो नछोड्ने परमेश्वरले, नत्याग्ने परमेश्वरले तपाईँलाई त्यही अवस्थामा राख्नुहुन्न। तपाईँलाई एक दिन उठाउनुहुन्छ, माथि खडा गर्नुहुन्छ। जब माथि खडा गर्नुहुन्छ मान्छे हेरे हेरे हुन्छन्, ओहो यो मान्छे त पहिला त यस्तो थियो, अहिले त यस्तो भएको छ है। मलाई पनि पहिला त्यही गरेर हामी त माग्दै थियौँ, मैले भने नि त माग्दै ल ल्याउन प्लिज हामीलाई सहायता गरेर 5 रुपियाँ 10 रुपियाँ दिएर ए यता कति आउँछ ए सबैलाई दिएर सड्डै हुन्छ भनेर चाहिँ कस्तो त्यो नराम्रो नराम्रो वचन लाउने त्यस्तो गर्थ्यो। तर आज त्यस्तो भन्ने हिम्मत छैन। त्यो भनेको उहिलेको कुरा खुइलियो भने अब त बाटोमा देख्दा पनि चिन्दैनन् मलाई त, यो त मान्छे हो र भन्नु थाहै छैन कसैलाई। त्यो जहाँ मेरो गाउँघरमा पनि थाहा नि त सबैजना, ओहो पहिला यसरी माग्दै हिँड्ने भयो केटा हो, आज त दिने भयो अरे हो, ओहो हो र, आज त यस्तो गर्छ अरे हो र, ए आमा खतरा भएछ है केटो त, हो मान्नुपर्छ त्यसलाई। मैले भन्न खोजेको परमेश्वरले ठाउँ नै चेन्ज गरिदिनु भयो। त्यो कारणले कसैको नहुनेको परमेश्वर हुनुहुन्छ, चिन्ता लिने होइन। परमेश्वरले भन्नु चिन्ता नलिई एक घडी, चिन्ता लिएर के तपाईँको उमेर बढ्छ र? म भन्छु उमेर बढ्दैन तर उमेर घट्छ। किन घट्छ भन्दा बिमारी थपिन्छ, चिन्ता लियो, डिप्रेसन लियो, गयो डिप्रेसनमा, बेकार कुरो त्यो। जस्तो सुकै तपाईँको अवस्था होस् परमेश्वरलाई भन्नुहोस्। मैले मेरो अवस्था विश्वासीहरूलाई फोन गरेर ल मलाई भाडा पुगेन भाडा ल्याउनु भनेर फोन गर्दिनँ, कसैलाई फोन गरेर ल यो महिना तपाईँले दशमशै दिनु भएन यार, तपाईँले नदिएर यस्तो भयो कम कसैलाई केही छैन। ढुक्क अब परमेश्वरको काम हो, गर्ने हो। विश्वासी चर्चमा आउनुहुन्छ ठिक छ, म आफ्नो टाइम म आफ्नो टाइम। कतिजना त म घरमा आएर पनि भेट्नुहुन्न, कतिजनाले पास्टरमा बेलुका निस्किन्छ, बेलुका आउनुहुन्छ, बेलुका पनि कतिपटक म निस्किरहेको हुन्न। यत्तिकै मेरो पास्टर 4 बजी निस्किन्छ जस्तो लाग्छ, 4 बजी आएको 5 बजी निस्किन्छन्, 5 बजी आएको कहाँ जानु पास्टर, पास्टरको त भरै छैन, उसै भरि जुम पनि हुन्न आज, त्यस्तो हुन्छ। त्यो कारणले मैले भन्न खोजेको कुरा परमेश्वरको उपस्थिति रोजेर परमेश्वरको उपस्थितिमा बस्ने, जे जे छन् भन्नुहोस् परमेश्वरलाई। म त परमेश्वरलाई भन्छु, रिस उठ्यो भने त कहिले त बाउलाई त थर्काउँछु मैले, थर्काउनु पनि थर्काउँछु, टाउको बाटोमा मैले के गर्छ बाउ, के हो यस्तो यस्तो गरेर हुन्छ। आज जस्तो आफ्नो बाउसँग बोलिन्छ, म त प्रार्थना गर्ने मेरो त बल त पुरै चेन्ज भयो। पहिला घुँडा टेकेर प्रभु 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 एकहोरो त्यो कुराहरू हुन्थ्यो नि, आज त्यस्तो छैन। ए मनलाई उठ्छु, मनलाई उठ्छु, अँगाल हाल्छु, मै खान्छु, धेरै मेरो येशू भन्छु, कहाँ सुत्छु, त्यो मेरो प्रार्थना अहिले त। अनि एक दुईवटा कुरा आफ्नो छ भने भन्छु यो छ है प्रभु, यो छ है, घुँडा टेकेर मेरो प्रभु म तपाईँलाई धन्यवाद, त्यो मात्रै प्रार्थना थोडी हुन्छ। भनौँ त्यो प्रार्थना हामी गरिन्छ, आफ्नो ठाउँ छ, तर ए 24 घन्टा त्यही मात्रै होइन क्या। घरि बाइबल पढ्नु, ओ मेरो बाउले आज मलाई यस्तो पो भन्नुभयो त, म तँलाई कहिले छोड्दिनँ कहिले त्याग्दिनँ, वा भन्ने रमाउने भर्खरै आयो वचन यहाँ, कहिले छोड्दिनँ कहिले त्याग्दिनँ। हो नत्याग्ने परमेश्वर खतरा हो प्रभु तपाईँ। मान्छेले त्यागेर पापीलाई तँलाई पापी भनेर पापीलाई काटी काटी मात्रै मारिरहेछन्, तर तपाईँले पापीलाई काटी काटी मार्नु भएन, आफू बरु क्रुसमा गएर मरेर हामीलाई बचाउनु मान्नुपर्छ मेरो येशू। तपाईँलाई त्यस्तो माया भनेर त येशूको मायालाई सम्झिँदै येशूलाई चाहिँ माया मान्ने हो, त्यस्तो गर्नुपर्छ। येशूको उपस्थितिमा बस्ने, येशूको उपस्थितिमा बस्दा पास्नेले मलाई टाइम दिनुहोस् भन्न थाल्छन् कहिले फेरि ल्याएर। तर मैले भन्न खोजेको कुरा त्यसरी जोडिनुहोस् परमेश्वरसँग भन्न खोजेको क्या। त्यसले गर्दाखेरि बुढाबुढी टाइम स्पेन्डै नगर्नु भन्न खोजेको नि होइन, बुढाबुढी पनि भन्नुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, रमाउनुपर्छ, खुसी हुनुपर्छ। अब परमेश्वरमै मात्रै टाँसिनु भन्न खोजेको होइन, तर परमेश्वरसँग हामी घनिष्ठ चाहिँ हुनुपर्छ। चाहे तपाईँको दिनमा 1 घन्टा मात्रै तपाईँ प्रार्थना गर्न भ्याउनु किन नहोस्, त्यो 1 घन्टामा प्रार्थना मात्रै तपाईँ गरे तापनि अरू बेला भनेको पनि तपाईँको दिमागमा प्रभु नै घुमिरहनुपर्छ। त्यो खालको कुराहरू भयो भने तपाईँले क्लियरली बुझ्यो हुन्छ। म त्यहाँ प्रभुसँग केही सोध्नु पऱ्यो भने प्रभु ल भन्छु, भ्याटभुट जवाब पाउँछु, ल ठिक छ, ए ल भन्छु, बोक्छु, हिँड्छु। आफ्नो मनमा चाहिँ गर्न पाएँ, यस्तो गर्न पाएँ भन्ने हुन्छ। कतिपल्ट मनबाट यो गरौँ त्यो गरौँ इच्छा लाग्छ, तर होइन, मेरो लागि परमेश्वर हुनुहुन्छ भने म पनि परमेश्वरको लागि छु भने म परमेश्वरमा अडिरहेको हुन्छु। त्यो कारणले हामी जे गर्दा पनि परमेश्वरसँग जोडिने, परमेश्वरसँग गाँसिने, परमेश्वरलाई नै आफ्नो गर्ने। किनभने तपाईँको आफ्नै आफन्त हेर्ने मान्छे यता त्यता तपाईँको बा भनेको सबै छन् हो, माया मान्लान्, तर क्षणभरको लागि। किनभने तपाईँ संसारको होइन, तपाईँ संसारको हुनुहुँदा त संसारले तपाईँलाई प्रेम गर्ने थियो, तपाईँ संसारको होइन, त्यो कारण तपाईँलाई दुःख पर्दा संसारले तपाईँलाई प्रेम गर्दैन। तपाईँलाई दुःख पर्दा सबैजनाले क्या गर्छन्, हात उचाल्छन्। तपाईँलाई हात दिने भनेको केवल येशूले मात्रै हो। आमेन। त्यो कारणले येशूमै हामी भरोसा राखेर अगाडि बढ्ने, हाम्रो जीवन येशूलाई सुम्पिने, कसैको नहुनेको येशू हुनुहुन्छ। आमेन।